Guys, welcome to my next video. Guys, हामी छौँ काठमाडौँमा अनि अहिले चाहिँ बजार जान भनेर एकदम रेडी भएर कपाल कपाल कोरेर बसिरहेको छौँ। अनि यहाँ चाहिँ मेरी साथी सिर्जना पनि छे। हेलो सिरु, तिमी चाहिँ कहिले काठमाडौँ आएको हौ?
हेलो, म तिमीभन्दा एक दिन अघि।
अनि यिनी चाहिँ नि पनि काठमाडौँ आएको रहेछ, अनि थाहै नभएको। त्यसपछि आज चाहिँ
आज म यिनको रुममा छु भन।
म यहाँ सिर्जनालाई भेट्न आइरहेको छु उहाँदेखि। अनि अहिले चाहिँ अब सिर्जना र म चाहिँ हामी सुन्धारा गइरहेछौँ, असन गइरहेछौँ। त्यहाँ चाहिँ हामी सपिङ गर्न छ। गाइज लोग, यी सिर्जना जो तानसिनमा देखते ना आप लोगले, वो यही काठमाडौँमा पनि आ गई। यहाँ भी हम इनको पीछे बहुत बहुत दिन से इनको नहीं देख रहे थे, है ना सिरु? मैं तुम कहाँ गायब हुई थी यार?
हाँ,
मेरे ब्लॉग में इतना दिन से आई नहीं रही, इतना दिन से बताओ।
हम थोड़ा बिजी थे ना, इसलिए।
आएर मैले इनको मिलना आई थी इनको रूम में, और मैं भी काठमांडू में थी, ये भी काठमांडू में थी, इसलिए मैंने बोला कि चलो बाजार घूमते हैं, शॉपिंग करते हैं। मेरा थोड़ा बहुत शॉपिंग करना है असन में, तो इसको मैं लेना आ रही हूँ। अभी सिरु में जाते हूँ मार्केट में, और हम लोग अभी काठमांडू में है। मेरा प्रोग्राम ख़त्म हो गई, उसके बाद मैं सहेली के साथ चिल करने वाला हूँ। ठीक है गाइज, बनी रहना हमारा वीडियो में। गाइजहरू हामी चाहिँ गइरहेका छौँ होइन सिरु? ओ सिरु बहुत राम्री भएर आइछौ नि सिरु, तिमी त के हो?
Yes, we are going to visit for Asan tour and Sundhara as well as Basantapur.
असन Sundhara Basantapur. Guys, सिरुको धेरै दिनमा सिरुसँग घुम्ने मौका पाइरहेका छौँ कि आज। अब पाइन्छ कि पाइन्न त्यो पनि थाहा छैन।
थाहा छैन, सायद लास्ट पनि हुनसक्छ आज।
त्यही भएर चाहिँ निस्कम भनेर सिरुलाई म लिन आएको के गाइजहरू, वास्तवमा भन्ने हो नि होइन सिरु? ल यो समाउ, साथी समाउ। वास्तवमा भन्यो भने सिरुलाई अब घुम्न पाइन्छ कि पाइन्न भनेर अनि म चाहिँ होइन सिरु, सिरु आज घुमौँ न त, अब तिमीसँग घुम्न पाइन्छ कि पाइन्न भन्ने जस्तो लागिरहेर गाइजहरू हामी चाहिँ जान लागिरहेका छौँ। चस्मा निकाल्दै गाइज, अब म चाहिँ चस्मा लाउन लागिरहेको छु।
हेलो गाइज,
यहाँ सिरुले चाहिँ सजेसन के दिनु भन्दा चस्मा लाउनुपर्छ, चस्मा लाउनुपर्छ भनेर चस्मा झिक्न लागिरहेको छु गाइज।
चस्मा लाउनु पर्छ, घाम छ, चस्मा लाउनु पर्यो नि, आँखामा असर पर्छ हौ।
हम लोग अब चस्मा लगा कि घूमेंगे होइन सिरु? ये मेरा चश्मा, ये आज एक चश्मा भी खरीदना है केटी,
हाँ, एक खरीद लेंगे, ये मैंने कल खरीदा था, आज तुम्हारे लिए भी खरीदेंगे, ठीक है?
दो अच्छी वाला। हाँ, इसलिए ये दिखाओ, इधर दिखाओ। ये वाला चश्मा लगाऊंगी, ये तो मेरा बहुत पुराना हो गया ना, पहले खरीदा था।
अच्छा, आज एक नया ले लेंगे ना।
हाँ, अब
अच्छा, ये मेरा नया है, मैंने कल लिया था।
तो कल ली, अब आज मैं इन कहाँ से लिया था वहीं पे जाएंगे।
यस, अच्छा, वहीं भी जाएंगे, बसंतपुर।
चलो ल गाइस, हमको फॉलो करना, ठीक है? हम लोग चल ही रहे।
चलो।
हामी चाहिँ लप्सी खाइरहेछौँ। कस्तो मिठो छ है सिरु? दामी छ। काठमाडौँको के हो सबै मिठो लाग्ने तिमीलाई?
मलाई सब मनपर्छ, सेक्का मनपर्छ।
तिमीलाई सबै मनपर्छ, सेक्का मनपर्छ, मोमो मनपर्छ, लप्सी मनपर्छ। यस्तो मान्छे यिनीहरू अब पाल्पा नै जान्न भनेछ हो गाइजहरू, यिनीहरू पाल्पा जान्न गरे। यहाँ धरहराको छेउमा बसेर हामी चाहिँ लप्सी खाइरहेको छौँ। हम लोग खा रहे लप्सी। गर्मी हो गया, इतना गर्मी तो नहीं है यहाँ पे, तब भी गर्मी गर्मी नै है। लप्सी खा रहे। ठिकै गाइस, हेर न तुई तुई खाइ कि।
म एकैछिन घर।
यो हो न्यु रोड, न्यु रोड बजार। कहाँ गएको थियौ तिमी?
त्यहाँ पानी पनि रहेनछ फ्रिजमा, ऊ पनि छैन, रेड बुल पनि छैन।
के खाने? रेड बुल खाने, पानी खाने?
चिसो पानी किन्छु कि त पानी।
ल यो न्यु रोडको पुरै, ए बसन्तपुरको, बसन्तपुर पो सरी,
यो न्यु रोड होइन, बसन्तपुरमा ऊ त्यो एरिया पुरै। खै मेरो फोटो खिच्छ त।
पुरमा आएको छौँ। अनि बसन्तपुरमा हिँडिरहेका छौँ। हामी चाहिँ केएमसीमा छौँ गाइस। यो हो काठमाडौँ मल। अनि हामी चाहिँ यता नास्ता खानलाई आइरहेछौँ। हामी चाहिँ यता स्कुटी पार्कमा राखेर हिँडिरहेछौँ। गाइजहरू यहाँ चाहिँ हामी हिँडिरहेका छौँ। सिरु कहाँ हो? मैले त यहाँ काठमाडौँ मलमा हो कि भनिरहेको थिएँ। यो सिरुजनाले चाहिँ यता गर्दा मिठो मोमो पाउँछ भनेछ।
होइन
मोमो खान, ए टपरी मोमो, यहाँ धरहराको टपरी मोमो भन्ने छ अरे, त्यही खान हिँडेको।
मिठो मोमो हो, टपरी मोमो धरहराको।
ए ए बा, ओहो यहाँ भिड हुन्छ हो र?
अहिले टोकन लिनुपर्छ क्या।
पहिले टोकन लिनुपर्छ। ल तिमीले लिएन त। यस्तो मोमो खानलाई यति भिड हो?
ए माथि तल
हो, यो चाहिँ धरहरा पुरानो पसल, यो सबै मोमो खानेको भिड हो। यहाँ चाहिँ मोमो बनिरहेको रहेछ, टोकन लिएर बस्नुपर्छ। मोमो चाहिँ यही हुँदो रहेछ क्या हो, टपरी मोमो। अनि सिरु, अनि कतिलाई कति त?
दाइ माथि छ ठाउँ।
टोकन लिने? ए भेज मोमो 80 रुपियाँ। अनि यो यहाँको मोमो कसरी पाकिरहेको? यो त मोमो अर्कै खालको छ नि होइन?
यो एउटै हो यो।
लसुन जस्तो छ है साइज।
यो हाम्रो मेसिनले बनाउने हो नि त।
टपरी मोमो ए मेसिनले बनाउने हो?
हातले होइन हजुर।
ओ तल पानी त्यसरी पाक्छ। यो मेसिन हो दाजु?
हजुर।
एकैचोटि है यति धेरै बन्ने।
एकैचोटि पाक्छ।
टपरी मोमो भन्ने फेमस होइन काठमाडौँको?
एकदम।
अमेरिकासम्म पनि फेमस हो, अमेरिका अस्ट्रेलियासम्म फेमस छ यसरी मेसिनमा। दाजु यो के अरे पानी यसरी हाल्ने होइन?
हजुर, यसरी।
पानी यसरी हालेर अनि त्यो लाइनबाट अटोमेटिक हुन्छ?
हजुर?
लाइनबाट अटोमेटिक हो त्यो?
लाइनबाटै हो।
लाइनबाट। एक साथ कति हजार मोमो पाक्छ भाइ?
यसमा?
एकैचोटि?
80-90 हजार
कति हजार पाक्छ। यहाँको यो फेमस मोमो गाइज, यता पनि पाकिरहेको छ। ल, तपाईँहरू पनि काठमाडौँ आउनुभयो भने यहाँको मोमो पनि, यता पनि मोमो बनिरहेको हो, किमा। यो चाहिँ किमा बनिरहेको छ गाइजहरू, यसरी बनिरहन्छ होइन? ओहो, खतरनाक रहेछ हो। किमाहरू यसरी पुरा मेसिनबाट बन्छ हो। यता पानी यताको पनि छ, यो पनि छ। यो चाहिँ सुपहरू। ए, यो फेरि यता पानी यसरी बनिरहेको पनि छ। अनि यो मोमोको सुप गाइज, यहाँको यो फेमस पसलमा आएको छु है म। ल, किमा चाहिँ मजाले यसरी बनिरहेको हुन्छ हो। ल गाइजहरू, गाइजहरू हेर त, यहाँ टपरी मोमो खानलाई यस्तो भिडभाड रहेछ के। अनि हाम्रो सिरुलाई चाहिँ खुब आतुरी लाखा के रे। झोलो यस्तो हो। म देखाएँ, त्यही झोल त देखाइरहेको थिएँ, तिमीले फोन गरेर। ल गाइज, यो एक लट हाम्रो एक लटको चिकन यता दुईजनालाई, अनि बफ उता दुईजनालाई। ल सिरु हाल त कस्तो रहेछ र यो साइज पनि अर्कै जस्तो लागिरहेको छ क्या मोमोको। झोल हेर गाइजहरू, यसरी ओहो, झोल यसरी हालेर खाने भन्ने रहेछ हो। धेरै नहाल हौ मलाई, मलाई धेरै नहाल है। ल खाऊँ न त। यसको मेन फेमस चाहिँ नि यही हो। गाइज, मोमो पनि यमी रहेछ, त्यही भएर यो फेमस रहेछ। सिरुले चाहिँ झोल टन्नै खाइन्। जस यहाँको मोमो चाहिँ मिठो रहेछ। गाइज, हो गाइज, इतना भिडभाडमा त आत्तिएँ। देख्नु, यो सब मोमो खानेको भिड हो। इतना ऊपर यस्तै भिड छ, नीचे इतना भिड। मोमो खानेको कति भिड हो, म त आत्तिएँ सिरु। मोमो खानेको यस्तो भिड यार, म त आत्तिएँ जाम। पिरो पनि भयो। गाइज, यो सबै पसलको यो मोमो खानेको भिड हेर न, यता यति भिड, उता उति भिड। गाइज, यो चाहिँ मगर सङ्घको यहाँ अधिवेशन आज तेस्रो दिन, लास्ट दिन चलिरहेको छ। अनि पुरै भोटिङ गर्ने भन्ने यो चाहिँ काउन्टर। अधिवेशन कस्तो लागिरह? ल, अब भित्र पस्ने बेला भयो, भित्र भित्र सबैजना। अनि यो मगर सङ्घ अधिवेशनको तेस्रो दिन आज चाहिँ नेता के अरे उस अध्यक्ष चुन्ने दिन हो, त्यही भएर भइरहेको छ। ल, यहाँ किताबहरू बिक्री भइरहेको छ। सिरु, उयो देख, अर्ग्यानिक, अर्ग्यानिक के छ बहिनी, बिकिराख चलिरहेछ के अरे होइन? बेचिरहनु भएको। ल, उहाँहरूले चाहिँ बिजनेस गरिरहनु भएको स्टुडेन्टहरूले। अनि यता आऊ। स्टुडेन्टहरूले गरिरहनु भएको छ। यहाँ टोपीहरू। ल, आज चाहिँ अर्को टोपी आएछ नि भाइ। आज त नयाँ नयाँ टोपी आइरहेछ नि हौ। बिजनेस त एकदम गरिरहनु भएको छ भाइले। आज लास्ट दिन होइन? पुरा बिकाएर जानु छ। ल, यो बिजनेस चाहिँ मेरो त सकियो, भाइले चाहिँ निरन्तर गरिरहेछन्। माहौल भइरहेको छ। यहाँ चाहिँ
के भयो कि के भयो?
ओहो, उम्मेदवार यत्रो लाउने हो, अध्यक्ष पदको लागि उम्मेदवार। जोरले। अध्यक्ष हेर्न आएको को हो भनेर अध्यक्ष पदमा उम्मेदवार हुनुहुन्छ। ल हेर्नुहोस् उहाँले।
के हो यो उम्मेदवारको
त्यस्तो चिज गर्न पाइएन, यो सबै यो यहीँ छोडेर जानुहोस्।
भोटिङ भइरह होइन?
भोटिङ भएको छैन, भोटिङ प्रक्रियामा गएको छ, त्यही भएर यो लगेर भित्र गएर प्रचार प्रसार गर्नु मनाइ छ।
ल अब यहाँ चाहिँ भोटिङ हुन लागिरहेको छ गाइजहरू। यो चाहिँ यो लिएर गएर अध्यक्ष या आजको अब यहाँ अधिवेशनबाट नयाँ समिति चयन गर्नको लागि सबै यहाँ चाहिँ भोटिङ प्रोसेस भइरह। सिरुलाई भयो बोर, अनि हामी चाहिँ अब
ए मलाई त फिलिङ बोर, फिलिङ बोर।
यसलाई बोर भइरह, मलाई चाहिँ मजा आइरह गाइजहरू। 3 दिनदेखि यहाँ चाहिँ अब अधिवेशन चलिरहेको छ। आज चाहिँ हामीले नयाँ नेतृत्व पाउनेछौँ अनि आज चाहिँ अध्यक्ष छान्ने प्रोसेस भइरहेको छ। अनि आज चाहिँ पुरानो समिति भङ्ग भएर नयाँ उस पाउनेछौँ गाइजहरू। यता चाहिँ सबै डिस्कसमा जुटिरहनु भएको छ। सबैजनाले आफ्नो ग्रुपमा सरसल्लाह गर्दै हुनुहुन्छ। ए एकछिन रोकै। अनि यहाँ पनि यहाँ चाहिँ लुम्बिनी प्रदेशको ग्रुपको सल्लाह भइरहेको छ। लुम्बिनी प्रदेशको सल्लाह भइरहेको छ।
पोलिटिकल्ली हिसाबले सत्ता पुग्ने, प्रशासनिक हिसाबले चाहिँ सत्ता पुग्ने लोकसेवाको माध्यमबाट, लोकसेवा न्याय सेवा।
गाइज हामी चाहिँ यहाँबाट अब निस्कियौँ। अब बजार आएको हामी होइन सिरु?
अब हामी जाने कहाँ हो?
अब यहाँ चाहिँ साँझसम्म हुन्छ, रातिसम्म डिस्कस भएर आज नयाँ समितिको चयन हुन्छ गाइजहरू। अनि हामी चाहिँ बजार आएको। अब यहाँको म चाहिँ यहाँको भोटरमा थिइनँ, भोटिङ हाल्नेमा चाहिँ छैन कि म।
काठमाडौँको हावापानीले भ्याछ होइन?
अब हिजो अस्ति 2 दिनको उसो भयो। अब चाहिँ हामी निस्किरहेका छौँ है गाइजहरू। अब सिरु म चाहिँ यहाँको माहौल सर हेरेर अब हामी चाहिँ निस्किरहेको छौँ बजारतिर।
असन बजार यो भिड, यो भिड। हामी अगाडि तिमी अगाडि आएर हिँड, मान्छे हान्छौ नि।
यता दुधको सामान
म त यति चलाएर रोके, यति चलाएर रोके, यो मान्छेलाई ठोकिने हो कि कता हो कता हो। ल आयो असन बजार, ल मन्दिर आयो।
मन्दिर आयो।
यही मन्दिर खोजे होइन?
You have arrived.
मन्दिरबाट अब साइकल चोक जानु पर्ने।
Head toward Heritage Walk.
मन्दिरबाट दाहिने
हामी चाहिँ अहिले असन बजार आएछौँ मेरो सामान किन्नको लागि। अनि स्कुटी चाहिँ त्यहाँ पार्किङ गरेर हिँडिरहेको अवस्था। कसो सिरु, असन बजार 1 घन्टा घुमी होइन?
गल्ली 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 आज त जत्रै हो।
गल्ली गल्ली यहाँ अलि अल्मलिएको के उताको बाटो आइरहेको थियौँ, त्यही भएर गाइज जो हम लोग यहाँ पे मार्केट में है, असन मार्केट में, और मेरा कुछ सामान लेना था। इधर इधर आऊ सिरु, यता आऊ के, त्यता होइन आऊ।
उता निस्किँदा यहाँ निस्किने अनि धेरै
अनि यतैबाट निस्किने हामी चाहिँ अभी बाटो अल्मलिएर बहुत 1 घन्टा त असनमै घुम लिए। रास्ता थोड़ा पहचानना मुश्किल है, है ना सिरु? यहाँ पे रास्ता थोड़ा पहचानना मुश्किल है और हम लोग घूमते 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 अभी सही जगह में आ गए सिरु। ठीक है, अब हम लोग यहाँ मेरा सामान कुछ शॉपिंग करेंगे, उसको बाद निकलेंगे। हामी चाहिँ फर्केको, यो कपडा यति पाइयो अनि अर्को चाहिँ अर्डर दिएको छौँ, फेरि भोलि पनि आउनु पर्ने भयो। हामीले चाहिँ पासिनीको कुसन सेट खोजेको, सेम चाहिँ पाइएन, अनि त्यही भएर यो लिएर हिँडेछौँ। अनि अरू चाहिँ अर्डर दिएर फेरि भोलि पनि आउनु पर्ने भयो। कल ये पासनी सेट का कपड़े हम ढूंढ रहे थे, यहाँ पे मिलने में बहुत मुश्किल होता है। एक तो उधर नहीं मिलता है, असन बाजार में ही मिलते हैं। ये पासनी का सेट जो छ न हाम्रो पासनी सेटवाला डेकोरेसनवाला बिजनेस मेरो, त्यसमा चाहिँ यो असन बजारमै मिल्छ यसको सामानहरू, अन्तबाट पाइँदैन गाइजहरू। घुम्दा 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 थकै लाग्यो। मेरो स्कुटर कहाँ छ?
कता गयो?
पार्किङमा राखेको स्कुटर कहाँ गयो? ल सिरु हेर त, कतापट्टि राखिदिनु भयो? ल सिरु यो पैसा तिर्न पर्यो, यो समाउ त कपडा। ल गाई चाहिँ अब चाहिँ हामी निस्किरहेछौँ यहाँ स्कुटीमा लिएर। Bye bye.
बजारमा यस्तो छ कि एक घन्टा घुमेको, यहाँ स्कुटी राखेको फाइन दिनुपर्छ। ए फाइन हो कि सशुल्क 15-25 रुपियाँ देऊ किन्छु। ल ल हेर कसरी। फेरि भोलि पनि आउनु पर्ने भयो। एकै दिनमा यहाँ मिल्दैन कपडा, के गर्नु? एक दिन अर्डर दिन आउने, एक दिन लिन आउने। म त फाइन तिर्दा तिर्दा हैरान हुनु भयो। ल गाइज, ल है, अब चाहिँ निस्क्यौँ है त हामी यहाँ बजारबाट। बाई बाई। हामी चाहिँ बजार घुमेर आएको, सिरु चाहिँ पलत्तै थाकेर, हेर न यिनको अवस्था, थाकेर यिनी चाहिँ नि। अझै मैले स्कुटीमा यति हिँडाले खुट्टा नहिँडेको भएदेखि खुट्टा दुख्थ्यो, अनि यिनलाई यति थकाइ लाग्छ चस्मा लाएर, के गर्नु। बाई बाई गाइस, अब हामी चाहिँ यहाँ आयौँ के अरे घर, अनि बसिरहेछौँ। सिरु बस्दै पलत्तै थाक्यौ क्या हो? दिनभरि बजार घुम्दा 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 गाइसहरू थाक्यो, काम अर्डर दिएर आइयो।